वर्तमान सरकारको एक वर्षको अवधिमा 409 मेगावाट जलविद्युत आयोजना तथा 25 मेगावाटको सौर्य ऊर्जा आयोजना गरी कुल 434 मेगावाट क्षमता बराबरको ग्रिडमा आबद्ध भएको जलविद्युत आयोजना, वैकल्पिक ऊर्जाको 91 मेगावाट र निर्माण सम्पन्न भई परीक्षणको क्रममा रहेको 196 मेगावाट क्षमताका जलविद्युत आयोजना समेत गरी कुल जडित क्षमता 3878 मेगावाट पुर्याइएको छ। एक वर्षको अवधिमा विद्युत विकास विभागबाट 1095 मेगावाट क्षमता बराबरको 80 जलविद्युत आयोजनाहरू र 1179 मेगावाट क्षमताको 67वटा सौर्य ऊर्जा आयोजनाहरूलाई सर्वेक्षण अनुमति पत्र प्रदान गरिएको छ। साथै 1243 मेगावाट क्षमता बराबरको 30वटा जलविद्युत र 50 मेगावाट क्षमता बराबरको 8वटा सौर्य ऊर्जा आयोजनाको लागि उत्पादन अनुमति पत्र जारी गरिएको छ। कुल रूपमा विद्युत विकास विभागबाट 8776 मेगावाट क्षमता बराबरको 147वटा जलविद्युत आयोजनाहरू र 1851 मेगावाट क्षमता बराबरको 95वटा सौर्य ऊर्जा आयोजनाहरूको सर्वेक्षण अनुमति जारी गरिएको छ। साथै 10,751 मेगावाट क्षमता बराबरका 264 जलविद्युत र 99 मेगावाट क्षमताका 13 सौर्य ऊर्जा गरी कुल 10,850 मेगावाट क्षमता बराबरको 277वटा आयोजनाहरूको उत्पादन अनुमति प्रदान गरिएको छ। वर्तमान सरकार बहाली भइसकेपछि 300 सर्किट किलोमिटर प्रसारण लाइन तथा 700 एमभिए क्षमताका सब स्टेसन निर्माण सम्पन्न भएका छन्। हालसम्म विभिन्न भोल्टेज स्तरका करिब 6800 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण तथा 13,754 एमभिए क्षमता बराबरका सब स्टेसन आयोजनाहरू सञ्चालनमा रहेका छन्। एक वर्षको अवधिमा वर्तमान सरकार बहाली भएको एक वर्षको अवधिमा 1031 सर्किट किलोमिटर बराबरका 60 प्रसारण लाइनका लागि सर्वेक्षण अनुमति, यसमा आरपिजिसिएल लगायतका केही कम्पनीहरू पनि छन्, सर्वेक्षण अनुमति र 278 किलोमिटर बराबरका 26वटा प्रसारण लाइनका लागि प्रसारण अनुमति पत्र जारी गरिएको छ। हालसम्म 3174 सर्किट किलोमिटर बराबरका 144वटा प्रसारण लाइन आयोजनाहरूका लागि सर्वेक्षण अनुमति र 5706 सर्किट किलोमिटर बराबरको 271 प्रसारण लाइन आयोजनाका लागि प्रसारण अनुमति जारी भइसकेको छ।